ऊ त्यो के हो ऊ वहाँ वनभित्र, ऊ त्यो वनभित्र ऊ वहाँ छ। यहीँ मात्र होइन पहिरो गएको, यहाँ त माथि त गएन। चेन त खुली। Guys, welcome back to my new day, new vlog. ल केटा, यहाँ लिएर जानु छ। त्यो अस्तिको बोरा खै र काँक्रा लिएको त्यो बर्नेमानको बोरा। ओम नमः शिवाय, जय श्री राम, जय हनुमानजी की। यहाँ धेरै हल्ला गर्नु हिँड्ने कि घरमा बसेर। ल म चाहिँ हिँडिसकेँ घरबाट, कता जान्छु भने अब म चाहिँ माथि दुर्लुङ भन्दा नि माथि साथी छन् एकजना, अनि तिनी र म तिनको एक्सपल्स मेरो भिआरमा यसो अफरोड गइदिउँ भनेर हिँड्न लाग्यो। म चाहिँ अब धेरै सितिमिति यतातिर भिडियो खिच्दिनँ, माथि गएको पनि खिच्दिनँ, सिधै माथि पुगिसकेपछि बल्ल आउँछु है त्यो ल केटा हो। ल त्यतिन्जेलसम्मको लागि टाटा। अलि माथि गएर के के हुन्छ अनि ठ्याक्क माथि पुगिसकेपछि भिडियो खिच्छु है त्यो। ल पिस आउट। छैत केटा हो। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, म चाहिँ अहिले माथि नै आइसकेको छु। पानी पर्ला जस्तो गर्दा त यार छिट्टो हाने यार। अनि यहाँ चाहिँ गाउँतिर चाहिँ हिजो रातभरि पानीले डेन्जर उस गरेर रहेछ के। तपाईँले हिजोको भ्लगमा हेर्न सक्नुहुन्छ, त्यो भ्लगमा मैले आउने बेलाको बाटो, यो बाटो कस्तो राम्रो थियो, अहिले हेर्नु त बाटो कस्तो भइसकेको छ, पहिरो गएर के पुरै हिजोको पानीले। यो सब हिजोको पानीको करतुत है केटा। म चाहिँ रफ्तार आउँदै थिएँ माथि, पुरै उठेर चलाएर आइच रफ्तार आउँदै थिएँ कि माथितिर चाहिँ फेरि पानी पर्ला जस्तो गरेछ, सिटानी हानेछ, थपथप थोपाहरू परेछ पानीको। अनि यो बोरा चाहिँ किन लिएको भन्दा यहाँ मसित यहाँ अघि देखिसक्नु होला तपाईँहरूले, बोरा मान्ने र बोरा छ। अस्ति आउँदाखेरि काँक्रा लिएर गयो, अब योपालि जाँदाखेरि मकै लिएर जाने हो। त्यही भएर मकैको लागि यसो व्यवस्था गरेर बोरामा हालेर अहिले लैजानु पर्ने हुन्छ आगो मेसोमा। एक तिर से दो निशाना भने जस्तो हो क्या, एकैचोटि दुईवटा काम गरौँ भनेको के अरे। माथि त पानी पर्ला जस्तो भयो यार केटा यार, भ्लग बनाउन पाइएला जस्तो लागेन यार। पानी पऱ्यो भने झन् पहिरो गएको ठाउँहरू झन् ध्वस्तै हुन्छ के। त्यही केटा म चाहिँ अब यताबाट माथि जान्छु के अरे, अब अलिकति माथि गएपछि फेरि त्यहाँ नि छ त्यस्तै ध्वस्तै बाटो, त्यहाँबाट चाहिँ तपाईँहरूलाई मैले देखाएको छैन त्यो बाटो चाहिँ। अब त्यताबाट चाहिँ त्यहाँबाट चाहिँ म खिच्छु है त। ल त्यतिन्जेलसम्म म रफ्तार पुरै कुदाउँदै जान्छु। पिसाउट पानी पर्ला जस्तो भयो कि माथि यार, कालो निलो कालो निलो भयो कि यार। अनि साथी चाहिँ माथि खाना खान लाखान् रे, अब वहीँ माथि गएर अब भेट्छु म तिनलाई नि, अनि त्यसपछि के के हुन्छ कता कता गइन्छ। ल पानी पर्दैछ के अरे, मोबाइलबाट खिच्छु मैले भ्लग, त्यही पनि तपाईँहरूको लागि भनेर सेक्रिफाइस हुँदैछ है यहाँ। हिजो गएको पहिरो चाहिँ यहीँ हो, बाटो चाहिँ जखडै रहेछ यतातिरको। रोइला माछा सिक्ने रोइला रन्डी चिप्लिन्छ त। ओइ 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 हलो जोत्यो जस्तो हुन्छ त माछा सिक्ने। आइच आइच ओइ अनि यस आइज।
यहीँ मात्र होइन पहिरो गएको, यहाँ त माथि त गएन। है यहाँ त बन्द रहेछ यार, यसो खोलिदियो भने त उ त्यहाँ यसो खोलिदिनु न, त्यति खुल्ले त जान्थेँ यार म यार। पानी पऱ्यो कि अरू भन्दा नि डेन्जर पहिरो गएको रहेछ यहाँ फेरि हिजो। यहाँ फेरि काम हुँदै रहेछ यार, गाह्रो गाह्रो केटा हो। डोजर हेर्न आयो जस्तो भयो यार। मेरो बाइक त यहाँ त अड्किन्छ यार, डटाएर छैन यार, मोटाडो। यहाँ फेरि गहिरो रहेछ र माथि। वेट, दादाको बाइकले पावर पाउन रनमती। ओ अलिक गाह्रो गाह्रो छ क्या केटा यार, खुट्टा पुन्न अग्लै छ दादाको बाइक, त्यही भएर हल्का गाह्रो भएका अवस्था। कटियो है कटियो, अब्सटिकलहरू टन्नै छ यहाँ। अरू त त्यस्तै हो, क्लच प्लेट गयो भने झ्याउ हुन्छ यार। अस्ति भर्खरै हेरेको। यस आचो माछिक्ने धारा हानिदियो त पानीले त यार। ल पहिरो गएको भनेको त्यहीँ हो केटा हो, त्यहाँबाट त बाटो जक्खडै हुनुपर्ने हो क्या रे, यस्तै यस्तै हो यो बाटो। माछिक्ने कहिले बन्ने भन क्या यार। जुन भनी चलेको मन्दिर सबैले मान्ने आउने बाटो यही हो, यही बाटो बनाउन कहिले नि मा। यहाँ पनि बुटा ढलेछ माछिक्ने। बिस्तारै बिस्तारै जाऊँ, यस्तै हुन्छ जस्तो लागेर जाङ्गे लाएर आएको क्या म। टाइट चेन छिटो सुक्खा हुन्छ क्या मेरो बाइकको यार, त्यो भएर मा अलिक गाह्रो गाह्रो हुन्छ केटा हो। चेन सुक्खा भएपछि गियर राम्रोसित फेरिन, झ्याप्प झ्याप्प न्युट्रलमा अप्ठ्यारो ठाउँमा न्युट्रलमा ख्याप्प गयो भने फेरि पल्टिने सम्भावना धेरै हुन्छ क्या, त्यो भएर। अब यहाँबाट त धेरै अप्ठ्यारो छैन जस्तो लाग्छ के मलाई। ऊ त्यहाँ माथि त पिच भयो जस्तो देख्थेँ के रे यार भिडियोहरूमा, आउन त आएन म। होला पिचै होला, होला है होला केटा, होलाको भरमा हो फेरि। ऊ माछिक्ने जखड, यतातिर नि बाटो त माछिक्ने रहेछ नि, माछिक्ने माछिक्ने। थैत, आजको भ्लग चाहिँ नो फ्यामिली भ्लग है, सरी त्यसको लागि। दादाको बोली यस्तै छ, जोस आउँछ बेला बेलामा, त्यही हो। चेनै खटखट खटखट गर्न लाग्यो यार। तै हा फक, ओए रन्डी, ओए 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 मादर चोत, बाटो त खत्तम छ त। यहाँ फेरि कुनामा अस्ति नै आउने बेलामा एकचोटि म चम्किचुके सिस्नो परेर मासला माथि माथि आइसक्यो यार। ओए तेरी मासला, यहाँ नि पहिरो गयो जस्तो छ यार। मादर कुली, यहाँ नि बाटो त फक रहेछ नि त यार। चप्पल सप्पल काटिदियो भने टेन्सन हुन्छ।
मेन त बाइक नगाडियोस् हो के रे। आइच आइच आइच, बाइक त गाडिन अग्लै छ। ताइत यताको खुट्टा यस्तै छ हाल। ऊ यहाँ चाहिँ खुट्टा धुन पऱ्यो यार। साला टट्टी भएर त नजाम्ने यार, खुट्टैभरिमा क्याच क्याच भयो यार। हैट पागल हो कि पागल, लु त लाउँछ के अरे। आइच ए त्यहाँ एकछिनको अलिकति हिलो यस्तो बनाइदियो टायर, यस्तो छ है हालत यस्तो। अब यो टायर चिप्लिन्छ, कता गएर चिप्लिन्छ है। ढोकरे चलाउँ। ओम नमः शिवाय, जय श्रीराम, जय हनुमानजी की रक्षा गर। सोचे जस्तो पावर फाले छैन बाइकले मा। बाइक तात्यो क्या। यहाँबाट त पिचै छ होला यार, होपै होप सो छ छ पिच छ यहाँबाट त। माछिक्ने रन्डीका पानी जक्खर यहाँ नि पहिरो गरेर रहेछ। नाली सफा गर्ने कार्यक्रम हुन्छ। फेरि नाली सफा गरेन भने फेरि बेलुका आज पानी परिदियो भने फेरि त्यही पनि लैदिन्छ क्या। त्यहाँ नि गरेछ पहिरो। अब त राम्रो छ होला यार बाटो सुक्खै। बाइकले नि मा भु भु औडा साउन्ड फालिन्छ यार, ख्याल गरेर चलाउनु पर्ने हुन्छ है। म चाहिँ माथि पुग्न लागिसकेँ साथीको घर, अब धेरै बेर छैन। रन माथि बाटो त फेरि उही आउँछ त माथि किन उही खोलीमा पानी भने जस्तो। ल केटा, तपाईँहरूलाई कस्तो देखिन्छ एङ्गल मलाई केही थाहा छैन है। धेरै पछि यस्तो भ्लगहरू बनाउँदैछु। मा के कमी कमजोरी भयो भने यसो कमेन्टतिर प्रतिक्रियाहरू दिइराखौँ है। यहाँबाट चाहिँ यता माथि चाहिँ दुलुङकोट मन्दिर जाने ठाउँ हो, यहाँबाट पनि देखाइदिन्छु म। यहाँबाट दसैँको बेलामा अरू बेला नि चाडपर्वहरूमा कोट पूजाहरू भइरहेको छ। खास यो कोट हो, दुर्लुङकोट भनेर चिन्नुहुन्छ धेरै जस्तोहरूले। साथीको बाइक चाहिँ यहीँ रहेछ के अरे। ऊ त्यहाँ तल खाने नि चाहिँ फेरि। हे गाह्रो गाह्रो बाइक राख्नु पऱ्यो उतातिर। गाडीको चाहिँ यतातिर नि यस्तै छ है, सबै बाइकको उस्तै। मेरो बाइक चाहिँ ऊ छ। हिलो चाहिँ ओभरलोड छ है, पावरै देखेन यार बाइकले यार। चेन त खुली सुक्खा भइसकेछ कि चेन त। गाह्रो गाह्रो। त्यहाँ एकछिनको लागि यत्रो हिलो। तेलको ट्याङ्की पनि तेल पुरै निक्लेछ यार। माइक साइक त केही बनाएर त हालेन होइन, बाइकको साउन्ड सानो भयो भने त आउँछ क्या। मेरो बाइकको त त्यो घटाइदिनु पर्छ तलको, त्यो के अरे वासर झिकिदिनु पर्छ। स्प्लेन्डर जत्रो नि आउन्न आवाज, हावा जस्तो सुर सुर मात्रै आउँछ। जाउँ। बाइक चाहिँ तातेर भइरहन्छ कि यार। फेरि चल्दैछ यताबाट माथि, कता कता हुन्छ त्यतै त्यतै जाने हो। गाह्रो गाह्रो। तिनको नि अब बाइकमा सबै ए आफ्नो तालमा हे आइज पछाडि। अलि हिलो हिलो टाँसेको एक ठाउँ पानी भयो त, पानी हाल्न हुन्थ्यो यार बाइकमा। ल जाऊ जाऊ अगाडि अगाडि जाऊ का, अगाडि अगाडि जाऊ का। यस यिनको फेरि बाइकको नम्बर प्लेट सम्बर प्लेट ऐना छैन, गाउँतिर बाल हुन्न के केही छैन जखडमा। मेरो बाइकले चाहिँ पावर चाहिँ खुलित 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 फाल्दैछ है। अहिले कहाँ गएर चेन चुट्टिन्छ अनि गाह्रो पर्छ यार मलाई यार। यिनको घर थियो कि त्यो के भन्छ अरे चेन सफा गर्ने, ए त्यो के मोबिल फोर्स मोबिल भयो नि। गाह्रो गाह्रो माछिक्ने ड्रम ब्रेक हो मा जे नि हुन्छ फेरि, जता नि लाउँछ फेरि ब्रेक। धेरै जोसमा नचलाऊँ। अहिले त शीतलो भयो यार, पानी नि परेन हो। यहाँ पानीमा एक छप्याङ हानिदिनु पऱ्यो क्या, तर भएन यार, यस्तो पानी पानीमा हालिदिनु पऱ्यो क्या, ल्याम बाइक सेलाउँछ के बरु तलतिरको इन्जिन मुनितिर टुक्क हिँड्दैछ नि फेरि। म चाहिँ माथिबाट हालिदिन्छु माथि, खप्पै चाहिँ नछिरोस्। ओहो ओहो हिलो। हामी चाहिँ माथि दुर्लुङकोटबाट हिँडेर अब फेरि माथि पागल पारामा अब हामी चाहिँ फेरि माथि के भन्छ यो ठाउँलाई, भुजेलथान आइपुगेको छौँ। Our current के अरे current location is Bhujelthan. Yes yes उठेर दिन्छ दादाले बेला बेलामा। फेरि मेरो फेरि एउटा झ्याउ भयो के के भयो भन्दा यहाँ ट्याङ्कीबाट तेल चुहेको चुहेको गर्छ, हुँदै नभएको तेल पनि मा चुहिएको चुहिएको गरिन्छ र टेन्सन भइन्छ क्या यार केटा यार। गाह्रो गाह्रो। माइक चाहिँ अघि अडियो चेक गरेको, बवाल आइछ है, बवाल बवाल बवाल। अब चाहिँ केही गर्छ जस्तो छ है दादाले। बाटो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले प्रत्यक्ष, अलि खुलित खुलितै छ बाटो। गाह्रो गाह्रो। मेरो फेरि चेन अड्केको अड्के छ क्या, गियरै फेरि रहेन यार। हो यस्तो अघि आउने बेलामा ग्यारेजमा हालेर लिएर आउनु पर्दो रहेछ, थाहै भएन फेरि यता माथिबाट। अरू त त्यस्तो चलाउँदा चलाउँदा ठ्याक्कै न्युट्रलमा अड्क्यो भने चाहिँ झ्याउ हो क्या, अरू त केही नै होइन, बाल हो अरू त। बाटो चाहिँ मजा आउने भनेको यतै हो क्या। अफरोड रहेको यता यता छ त, अनि अफरोडमा चलाउन कम मजा आउँछ केटा। जखड बाइकले चाहिँ पावर सोचे जस्तो नफालेको अवस्था। ऊ वहाँ पुगिसक्यो तिमी यार, थैत what what पावरै फाले छैन यार, थैत। पहिला त झन् मुजी ओ रन्डी मासिने, पहिला त झन् यति पावर नि थिएन क्या, क्लच प्लेट स्लच प्लेट फेरेसी चाहिँ यति भएको पावर मासल रन्डी हैत मासी धन्नै पल्टेको यार अघि त्यहाँ यार। मोबाइलमा चाहिँ कस्तो देखिन्छ केही अत्तो पत्तो छैन, तर जे होस् मजा चाहिँ आउँदैछ है। यता माथि नि कतै पहिरो गयो होला। ल यो चाहिँ ओजीबाट आयो, ओजी ढुङ्गे बाटो। हाइट यस तेल घोप्टेर टेन्सन भयो क्या यार। उफ, तिमीले फेरि उठेर दिँदैछन्। म त मा एक्सर्साइजै गरे जस्तो भयो यार, कति पछि अफरोड हानेको, पुरा शरीर दुख्यो यार। तै मा मुस्ताङ सुस्ताङको बाटो त के हो र यार, यस्तो यार। मुस्ताङ सुस्ताङको बाटो त अहिले त राम्रै भइसक्यो, यतातिरको बाटो नि यस्तो त लोडु ललित। कुन ठाउँ हो, कता हो, के हो, केही अत्तो पत्तो छ। सायद यो चाहिँ स्कुल ग्राउन्ड हुनुपर्छ। लभली है लभली, पावर मिठो फाले होइन। डट टायर भएको भए सजिलो हुन्थ्यो यार। डट टायर हाल्ने सोचमा नि छु, तर डट टायर अलि कस्टली हुन्छ के, महँगै पर्छ यार। बच्चाहरू स्कुल पढ्दैछन्। ऊ वहाँ पुगिसकेछन् तिमी त। बाइकले सोचे जस्तो पावरै फाले छैन के। Yes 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 right. हा लभली बाटो आयो है, लभली बाटो, अलिकति भयो नि लभली बाटो। माच नाइस, गयो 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 मादर। हा आजको भ्लग चाहिँ फुल अफरोड है, फुल अफरोड केटा, अफरोडको मजा नि लिनुपर्छ। गयो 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 गयो। माकु ट्र्याक्टर हिँड्ने बाटोमा बाइक हिँड्ने यस्तो हुन्छ कि। गयो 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 गयो। रेस चाहिँ मा फुल रेस दिँदैछु है, फुल टुक्क टुक्क तान्दैछ, रेस चाहिँ फुल दिँदैछु। मा सिक्ने धन्नै सिस्नुले परेको मादर। हैट पुरै अगाडिको नि टायर बब्लिङ हानेर फाल्यो, पछाडिको नि टायर फाल्यो, ग्रिपै बस्यो होइन के। यताबाट चलाउँ यार। ऊ भन्दै थिएँ यस्तै हुन्छ जस्तो त लाग्यो के, न्युट्रलमा अड्किन्छ भनेको होइन। गाह्रो गाह्रो। यता चाहिँ डट बाइकै लिएर आउन पर्ने रहेछ यार। हाम्रो चाहिँ अलि डट भन्दा नि के भन्ने हो यसलाई, पुरा डट भन्न मिल्दैन। हैट स्कुल छुट्टी हुँदो रहेछ स्कुल। साथी चाहिँ कहाँ पुग्यो पुग्यो के अत्तोपत्तो छैन यार। पावरै ल्याक हाने रन्डी के भएछ माछ सिक्ने, भ्यार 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 भुर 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 मात्रै गर्छ माछ सिक्ने। साथी चाहिँ कता पुग्यो पुग्यो उहाँ माथि, तिनको बाइक होचो नि छ, तिनको अलिक पावर नि दियो होला, मेरो त माछ सिक्ने पेट्रोलै सकिया जस्तो गर्न लाग्यो यार, भुरभुर हान्न लाग्यो रन्डी। त्यही नि मजा भइरहेको छ है, मजा मजा। यस यस यस्तो गिरिपै बस्यो होइन कि टायरमा मादार कुली रन्डी माथि। हो गाह्रो गाह्रो। हा सानोतिनो हाइट भएको बाइकहरू त महा गाह्रै पर्छ यार, यहाँ त जताततै ठोकिन्छ नि यार।
उठेर दिन पर्यो। माका टायर चाहिँ मा अड्डेकै छैन कि टायर। उठेर दिँदैछु है म। गयो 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 माकुरी गयो गयो। आइच माथि माथि डाँडैमा सल आइच गयो गयो गयो। टायरको ग्रिपै बसेको छैन क्या केटा भन्यो भने यार, यता र उता फालिदियो बाइक यार। पुरै एक गियरमा है, 2-3 गियरमा हुन्न, मेरो बाइकले मान्दैन। पुरै एक गियर, वारी भित्ता पारी भित्ता हो माकु वारी भित्ता र पारी भित्तामा हैट। धेरै पछि अफरोड चलाएको तर मजा आयो यार, आमामा हैट। तर अघिको त्यो स्कुल सिस्कुल भएको त हल्लाले होला, तल्लो हल्लाले होला, माथिल्लो हल्लाले त गुजुमुच्च घरहरू देखे जस्तो माथि। म आएको फर्स्ट टाइम है यतातिर, थाहा छैन भने तपाईँहरूलाई अघि नै भने भन्न त, तर उयोमा उड्दिराखेको है अगाडि टायर रन टाइट सिरिङ्गै बनाउँछ त माकु। हा जखड ए हा हा यस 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 गयो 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 यस यस जाँदैछ है जाँदैछ। हा हा ए उस भयो कि त्यो नहाल नि त, अब चेन सुक्खा भयो के, घरिघरि न्युट्रलमा घ्याक्क जान्छ, घुइँ हुँदिन्छ यार,
दिन्छ नि ज्याक हालिदिन्छ होइन।
पावरै देखेन के, पुरपुर पुरपुर गरेर चाहिँ तेल माथिबाट मुजी निक्लिन्छ क्या तेल यहाँबाट हल्लिएर।
प्लास्टिक हाल्नु
अघिको कागज त्यो चाउचाउको हाल्न पर्दो रहेछ,
यो
भुरभुर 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 गर्छ टायर, म अड्डेकै छैन क्या।
त्यो कस्तो के अड्किएर ताने जस्तो भयो होइन। मैले त्यही भएर हिजो गिरिस गरेर मेरो झन् पछाडि ब्रेक।
ल यहाँ एकछिन चाहिँ यहाँ ब्रेक भयो। तिनको बाइक पनि त्यस्तै भएर रहेछ हालत चाहिँ नतानेर गाह्रो छ गाह्रो। 40 फेरि हा के टङ टङ गरेछ रनमाथि मुजी कुन बेरिङ ढकाने छ क्या, टङ कि टङ गर्छ त मादर। अहिले ओह्रालोमा झर्ने बेलामा पो हुन्छ त फक। यस्तो गरौँ है एकछिन सुनौँ के टङ टङ गरेको गरेन मा कटक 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 गर्छ मा हिँडीले फेरि भाँचेला फेरि एक राइडमा फेरि ढुस होला फेरि। हा यात्रा फेरि पनि सुरु भइसकेको छ केटा दादाहरू। अब कतासम्म गइन्छ केही अत्तोपत्तो छैन। माथि दो बाटो छ अरे, त्यो दो बाटो पछि फर्किने भन्ने कुरो छ। यहाँबाट भ्यू देखे त्यही बनाउको जस्तै भ्यूहरू देखिन्छ होला सायद। उके हल्का कटङ कटङ सुन्नुभयो कि सुन्नु भएन तपाईँहरूले? ऊ के ढक हाने ह, चुना लाउला जस्तो लाग्यो मा। हा हा माथि हेर्दा मुजी धन्न यता भित्तातिर गएको यार। सक्ने एउटा लिक भयो मेरो, त्यही भएर होला सायद। सक आइलभित्रको सकियो भने त मा के भन्छ अरे, सक जान्छ त यार, सकलाई त महँगो छ त यार, यसको सकलाई त। ओए ल बाटोमा एउटा लुते नि भेटेको छ, माकु लुते टिटिट। ओए माचिक्ने, ओए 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 ओए, यो बाइकै फाल्दै यार त ढुङ्गाले यार, मासला पुरै मा गना यार बाइक त यार, तेल घोप्टेर हो के औडाइ गना यार बाइक त यार। Run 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 run, ओए ए माछी ए रन्टी चलाउनु त कन्ट्रोल त भयो, तर बेला बेलामा ढुङ्गाले औडा यता नि फालिदियो उता नि फालिदियो, मा कसम पुरै डटै डटबाट आउनु मन छ भने मस्ट रिकमेन्डेड है केटा। हा ओपी ओपी माकु उस्तै पावर दिने बाइक भयो त यस्तो ठाउँमा त मा मजा आउँछ नि चलाउने यार। ओपी ओपी हा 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 पुरै शरीरको फ्याँक भएको अवस्था। आउने बेलामा जुस सुस केही ल्याउन पर्ने हो त रे, खान हुन्थ्यो त्यही नै जुस यहाँ माथि ल्याउन्जेलसम्म मा जुसै मुजी पुरा तातेर कस्तो हुन्छ होला यार। यस हो, यस्तो यस्तो बाटो चाहिँ अलि सजिलै हुन्छ क्या। ओए पछाडिको टायर त लड्क्यो यार। आइच धु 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 धु। यस यहाँ माथि आएको त यार चिसो चिसो हावा फाल्नलाई यार।